आसीन सम्पूर्ण अतिथिज्यूहरू, स्थानीय तहमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू लगायत तपाई सम्पूर्ण महानुभावहरूमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित म सोभिता गौतम हार्दिक नमस्कार ज्वजलपा व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले 28औं महानगर दिवस मनाइरहँदा यो काठमाडौँ जिल्लाले नेपालभरिको कथा व्यथा र गुनासाहरू समेटेको छ। एकातिर भारत, एकातिर चीन जस्ता ठूला देशहरूको बीचमा रहेको यो सम्पूर्ण भूगोल जति छ एउटा सानो क्षेत्र छ, तर भौगोलिक दृष्टिकोणले बिचट्टै सुन्दर, सामाजिक दृष्टिकोणले बिचट्टै सुन्दर, सांस्कृतिक दृष्टिकोणले बिचट्टै सुन्दर मुलुक नेपालको राजधानी काठमाडौँको यो काठमाडौँ महानगरपालिकाले नेपालभरि रहेका नेपालीहरूको कथा व्यथा बोकिरहेको छ। र काठमाडौँ महानगरपालिकाले समय समय बढ्दै जाँदाखेरि समयक्रम अनुसारले कति कुराहरू कमाएको छ, कति कुराहरू गुमाएको छ। कमाएका कुराहरू त राम्रै होलान्, तर कति कुराहरू गुमाएको छ, कति मौलिकताहरू गुमाएको छ। तर ती मौलिकताहरूलाई अब पुनर्जीवित गर्नको निम्ति यो काठमाडौँ महानगरपालिकाले हामीले देखिरहेका छौँ विभिन्न प्रयासहरू गरिरहेको छ। ती पुनर्जीवित गर्ने प्रयासहरूमा तपाई हामी सबैजनाले आफ्नो क्षेत्रबाट साथ पनि दिइरहेका छौँ। हामी भर्खरै भर्खरै निर्वाचित भएका छौँ, औपचारिक हिसाबले हामीले शपथ ग्रहण पनि लिइसकेका छैनौँ, तैपनि आगामी दिनहरूमा हाम्रो तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत रूपमा मैले आफूले गर्नुपर्ने कुराहरूमा महानगरपालिका लगायत नेपाललाई नै एउटा गति दिनको निम्ति, हाम्रो मौलिकतालाई एउटा पुनर्जीवित गर्नको निम्ति र मौलिकता सँगसँगै एउटा आधुनिक नेपाल विकसित गर्नको निम्ति हाम्रो जे जति भूमिका हुन सक्छ, मेरो जे जति भूमिका हुन सक्छ त्यसमा म सकारात्मक छु भन्ने कुरा पनि म यहाँबाट व्यक्त गर्न चाहन्छु। र साथै आजको यस 28औं महानगर दिवसको अवसरमा यो एउटा भव्य कार्यक्रम आयोजना गरेर हामी जस्ता युवा प्रतिनिधिहरूको आवाजलाई यहाँहरू सम्पूर्णको माझमा राख्ने एउटा मञ्च बनाइदिनु भएकोमा पनि महानगरलाई हार्दिक धन्यवाद दिँदै यो शुभकामना आफ्नो व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, ज्वजलपा।
धन्यवाद। ललितपुर महानगरपालिकाका प्रमुखज्यू, प्रतिनिधि सभाका मान्य सांसदज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू र विभिन्न पालिकाबाट पाल्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको यो 28औं स्थापना दिवसको सबैलाई शुभकामना दिन चाहन्छु। सबैमा नमस्कार, ज्वजलपा। काठमाडौँ महानगरपालिकाले यो 7 दिन एउटा सप्ताहव्यापी हाम्रो काठमाडौँ महानगरपालिकाको उत्सव मनाउँदै गर्दाखेरि विभिन्न कुराहरूलाई एउटा संक्षिप्त रूपमा एउटा सिम्बलको रूपमा देखाउन चाहेको छ। उदाहरणको रूपमा हामीले हाम्रो डबली सभ्यतालाई पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा अस्ति पशुपतिमा गर्दै जाँदाखेरि हाम्रा उपत्यकाभरि, काठमाडौँ महानगरपालिकाभरि र उपत्यकाभरि विभिन्न ठाउँ स्थानहरूमा डबलीहरू रहेका छन्, जसको प्रयोजन साङ्गीतिक कार्यक्रमदेखि लिएर नाटक मञ्चन सबैको लागि हुने गर्दथ्यो। त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ। ठुलो ठुलो इभेन्टहरू गर्नलाई हामीले ठुल्ठुलो मञ्चहरू प्रयोग गर्दै आएका छौँ, तर सानसानो हाम्रो जनचेतनामूलक हामीले इन्टरटेनमेन्ट पर्पोज रमाइलोका लागि गरिने जुन पुरानो सभ्यतामा रहेको चिजलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ। हामीले महसुस यात्रा गऱ्यौँ। महसुस यात्रा एउटा महसुस जात्राको रूपमा चाहिँ के बुझ्यौँ भन्दाखेरि हामीले महसुस फिल गर्नुपर्ने छ कि हाम्रो सभ्यता, हाम्रो सम्पदा, हाम्रो पुरानो एउटा मौलिक जुन आर्किटेक्चर थियो काठमाडौँ महानगरपालिकाको र उपत्यकाको, त्यसलाई चाहिँ पुनर्जागरण कसरी गर्ने, हाम्रो संस्कृतिहरूलाई कसरी पुनर्जागरण गर्ने, कसरी जोगाइराख्ने, कसरी पुस्तान्तरण गर्ने, हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो संस्कृति कसरी सिकाउँदै जाने, हाम्रो पुरानो बाजाहरूलाई कसरी अभिलेखीकरण गरेर त्यसलाई एउटा एक्जिबिसनको रूपमा, कम्पिटिसनको रूपमा, प्रतियोगिताको रूपमा हामीले हाम्रो नयाँ पुस्ताहरूलाई कसरी सिकाउँदै जाने भन्ने कुराहरू पनि राख्यौँ। र आज यहीँनिर हाम्रो मौलिक परिकारको पनि स्टलहरू रहेको छ, त्यहाँ पनि तपाईँहरूले खाजा खान सक्नुहुनेछ र विभिन्न ह्यान्डिक्राफ्टका पनि स्टलहरू छन्, जुन ठाउँमा चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। र आज निकै खुसीको कुरा के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकासँग आबद्ध हुनुभएका कर्मचारी जनप्रतिनिधिहरूलाई एउटा प्रोत्साहनको रूपमा पुरस्कृत पनि गरिएको छ, जसले गर्दाखेरि आउँदो वर्षमा आगामी दिनहरूमा पनि एउटा जागरका साथ, एउटा उत्साहका साथ महानगरको लागि विकासको लागि कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई ऊर्जा दियोस् भनेर विभिन्न समितिहरूले सिफारिस गरेको नामबाट चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ। र अर्को हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्यो, जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर होइन त्यहाँनिर विभिन्न कोठाहरूमा गएर लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ। र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमै आइपुग्छ। त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ। भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन। त्यही चिज चाहिँ हाम्रो नक्सा पासमा पनि छ। नक्सा बनाउनलाई तपाईँ कुनै इन्जिनियरकोमा जानुभयो भने त्योबाट सिधै महानगरपालिकाको सबै विभागमा अथवा निकायमा घुमिसकेर त्यसमा पनि डिजिटल सिग्नेचर भइसकेर तपाईँको डिजिटल कपी नै नक्सा आउँछ। यो चाहिँ एउटा सुरुवात मात्रै हो। हाम्रो सेवा सुविधाहरूलाई चाहिँ डिजिटल्ली तपाईँहरूलाई प्रदान गर्न सकियोस्। एकदमै आजको आजै भोलिको भोलि नै हाम्रो सम्पूर्ण महानगरपालिका डिजिटल नभइसक्ला, किन भन्दाखेरि त्यो डिजिटल हुनलाई वडाध्यक्षहरूज्यूहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ, सचिवज्यूहरूलाई बिस्तारै बानी पर्दै जान्छ, हाम्रो महानगरपालिकाका इन्जिनियरहरूलाई बिस्तारै बानी पर्दै जान्छ र डिजाइनरहरू जुन बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि बिस्तारै बानी पर्दै जानेछ। यसरी नै हामीले विभिन्न हाम्रो शिक्षा स्वास्थ्यका कार्यक्रमहरूदेखि लिएर पूर्वाधारका कार्यक्रमहरूमा सहकार्य गर्दै यहाँ आसीन हुनुहुन्छ छिमेकी महानगरका प्रमुखज्यू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैसँग हामीले सहकार्य गर्दै गरेर यो ओभरअल काठमाडौँ महानगरपालिका र उपत्यकाकै विकास गर्न सक्छौँ। किन भन्दाखेरि बिचमा परेको हुनाले सबैतिरबाट छुने महानगरपालिका परेको हुँदा पनि हामीले सहकार्य नगरिकन सङ्घ सरकारसँग अरू पालिकाहरूसँग सहकार्य नगरिकन काम गर्न गाह्रो हुनाले हामीले विभिन्न निकायहरूसँग विभिन्न तहका सरकारसँग पनि आगामी दिनहरूमा सहकार्य गरेर हाम्रो सपनाको जुन सहर छ, हाम्रो सांस्कृतिक सहर काठमाडौँ महानगरपालिकालाई चाहिँ एक दिन बनाउने नै छौँ र त्यसको सुरुवात भइसकेको कुरा भन्न चाहन्छु। र तपाईँहरू सबैलाई फेरि पनि काठमाडौँ महानगरपालिकाको 28औँ यो उत्सवमा चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। नमस्कार, ज्वजलपा, धन्यवाद।
नमस्कार, ज्वजलपा। सर्वप्रथम यहाँहरू सबैजनालाई काठमाडौँ महानगरपालिकाले मनाइरहेको 28औं महानगर दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। 2052 सालमा महानगरका रूपमा स्तर उन्नति भएसँगै काठमाडौँ महानगरपालिकाले सहरी शासनमा थुप्रै अनुभवहरू बटुलिसकेको छ। देशमा आएका ठुल्ठुला राजनैतिक परिवर्तन सँगसँगै ती आयामिक परिवर्तनहरूलाई नियालेर नयाँ आयामहरू, नयाँ प्रयासहरूलाई सदैव आत्मसात पनि गर्दै आएको छ। यस मौलिक, प्राचीन र त्यसैगरी परम्परागत जीवनशैलीबाट धनी र त्यसैगरी ऐतिहासिक विशिष्टताको धनी काठमाडौँ महानगरपालिकाको उपप्रमुखको रूपमा नवनिर्वाचित भएसँगै मैले जनसेवामा आफ्नो समय व्यतीत गरिरहेकी छु र काठमाडौँको सेवा गर्ने अवसरको रूपमा पनि लिएकी छु। र यस अवसरलाई भने विशेष गरी काठमाडौँ महानगरपालिकाको जनसेवा र समृद्ध सांस्कृतिक महानगर निर्माणमा पनि व्यतीत गरेकी छु। काठमाडौँ महानगरपालिकाको समुन्नतिको बहुपक्षीय सहभागिता छ, सहयोग छ, साथ छ र शुभेच्छा पनि छ। र यो सँगसँगै भने महानगर व्यवस्थापनमा सबैको आआफ्नै अपेक्षाहरू पनि रहेका छन् र यो अपेक्षासँगै महानगरपालिकाको आफ्नै आवश्यकताहरू पनि रहेका छन्। ती अपेक्षा र त्यसैगरी आवश्यकतालाई सन्तुलनमा राखेर सांस्कृतिक नगरीको रूपमा, व्यवस्थित महानगरको रूपमा, जीवन्त सहरको रूपमा निर्माण गर्ने कामलाई हामीले प्राथमिकतामा राखिरहेका छौँ। यसका साथै काठमाडौँ महानगरपालिकाले महानगर दिवस मनाएसँगै हामीले सप्ताहव्यापी रूपमा थुप्रै कार्यक्रमहरू आयोजना गरेका छौँ। रिभाइभ दबू, दबलीहरूको पुनर्जागरण गर्नुको साथसाथै विभिन्न हामीले हेल्थ क्याम्पदेखि लिएर स्ट्रिट ड्रामादेखि लिएर कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध प्रगाढ गर्नका लागि विभिन्न खेलका कार्यक्रमहरू र यस्तै थुप्रै कार्यक्रमहरू आयोजना गरेर हामीले यस महानगर दिवसलाई मनाइरहेका छौँ। र सँगै आफ्नो कार्यकालमा हामीले विशेष गरी काठमाडौँ महानगरपालिका निर्माण गर्नका लागि यहाँहरू सबैजनाको साथ, सहयोग, हौसलालाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामीलाई साथ सहयोग दिनुहुने सम्पूर्ण महानगरवासी र विभिन्न सचेत नागरिक समाज, त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, नगरपालिका, नगरसभाका सदस्यज्यूहरू र यति मात्र नभएर सम्पूर्ण कर्मचारीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरी काठमाडौँ महानगरपालिकाको आज विशेष दिन 28औँ महानगर दिवसको उपलक्ष्यमा यहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र त्यसै गरी महानगर दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। महानगर निर्माणमा यहाँहरूको साथ शुभेच्छा जसरी आजसम्म हामीले पाइरहेका छौँ, त्यही साथ, त्यही शुभेच्छा, त्यही सहयोग र त्यही हौसला आगामी दिनमा पनि पाउनेछौँ भन्ने अपेक्षा गरेका छौँ। यहाँहरू सबैजनालाई आजको यस मूल समारोहमा स्वागत गर्न चाहन्छु। सुस्वागतम। धन्यवाद।